दुइटै कुरालाई सफलतालाई चाहिँ खुसीको रूपमा लिइन्छ होइन, अब कन्ट्रोभर्सीलाई चाहिँ दुःखीको रूपमा लिइन्छ। किनकि एउटा आर्टिस्टले काम गर्दै गर्दाखेरि चाहिँ के सोच्छ भनेपछि मलाई कन्ट्रोभर्सी नआओस्, मेरो लाइफमा नराम्रो कुरा नआओस्, यो कुराले चाहिँ मलाई अब मेरो करियरलाई ह्याम्पर पार्छ। किनकि सबै मान्छेले सबै कुरा बुझ्दैन नि त। मैले बुझाउँदै जाँदाखेरि सबै कुराहरू मैले होइन भन्दा पनि विश्वास गर्नुहुन्न होइन। अब त्यो कन्ट्रोभर्सीलाई चाहिँ अब के हिसाबले लिनु भन्छु कि मलाई, म आफै कन्फ्युज छु कि अहिलेसम्म पनि। अब यो किन आउँछ भन्ने नै थाहा हुँदैन, कहिलेकाहीँ नसोचेको कुरा पनि आउँछ कि कहिले सोचेकै हुँदैन होइन। अब राम्रो चलिरहेछ, मैले त कस्तो राम्रो बोलेँ आज मिडियामा भनेर घर आइन्छ होइन, त्यो भरे त्यो हेर्दाखेरि चाहिँ त्यो कन्ट्रोभर्सी भएर आइदिन्छ क्या। अब त्यो आफूलाई चाहिँ राम्रो बोले जस्तो लाग्ने रहेछ, तर अब दर्शकसम्म पुग्दाखेरि चाहिँ त्यो नराम्रो पनि हुने रहेछ। अब त्यो कुराहरू चाहिँ अब म उहाँहरूलाई सबैलाई सरी भन्न चाहन्छु, किनकि कहिलेकाहीँ अब त्यो राम्रो गर्दा गर्दै पनि नराम्रो भइदिन्छ। अब तपाईँहरूले राम्रो नराम्रो सबै छानिदिनुहुन्छ। अब कहिलेकाहीँ चित्त पनि दुख्छ, मैले त राम्रो गरेको थिएँ किन नराम्रो भयो पनि हुन्छ होइन। अब त्यो सबै हुन त त्यो कुरा नआयो भने म सफल पनि हुँदैन जस्तो लाग्छ, किनकि कहिलेकाहीँ राम्रो कुरा हुनुको लागि सुरुमा नराम्रो पनि हुनुपर्छ भनाइ नै छ नि हाम्रो, एउटा त्यो उखानै छ के अरे जब तपाईँको लाइफमा नराम्रो हुन्छ त्यसपछि राम्रो पनि हुन्छ भन्छन् होइन। I think त्यही नै होला जस्तो लाग्छ मलाई।
पक्कै पनि। अब यो कन्ट्रोभर्सी आउँदै गर्दाखेरि अथवा असफल भएको क्षण भनौँ न, कन्ट्रोभर्सी भनेको नि ला चुकेँ, असफल भएँ क्या भन्ने लाग्छ पक्कै पनि मनमा एउटा आर्टिस्टलाई होइन, एउटा सङ्घर्ष गरिरहेको सङ्घर्षरत आर्टिस्टलाई।
लाग्छ
यो गर्दाखेरि कहिलेकाहीँ कोठामा बसेर अथवा भनौँ रुममा बसेर कहिलेकाहीँ एक्लै भावुक हुनु परेको अथवा अलिक नमजा आएको क्षण पनि छ।
छ, धेरैचोटि भइन्छ नि त भावुक त। अब कस्तो कि जुन कुराले म हेर्छु होइन, त्यो कुराले मेरो फ्यामिलीले त हेर्नुहुन्न नि त। अब जुन टाइपले मैले काम गरिरहेको छु, अब मेरो फ्यामिलीलाई त थाहा हुँदैन नि त। मेरो छोरीले यति अब रातिसम्म सुटिङ हुन्छ, कहिलेकाहीँ अब 3-4 दिनको लागि घरमा रुमभन्दा बाहिर जानुपर्ने हुन्छ। अब त्यो सबै कुराहरू मिडियामा पनि आउँदैन। मिडियामा त त्यो सबै काम भइसकेपछि ठिकठाक पारेर मात्रै मिडियामा आउने कुरा हो नि त, त्यो पछिको सङ्घर्ष त अगाडि आउँदैन। त्यही भएर कहिलेकाहीँ के लाग्छ भने मैले यति दुःख गरेर मैले यो काम गरेको थिएँ, कस्तो नराम्रो भइदियो, कति धेरै कुरा सुन्नु पर्यो यसबाट भन्ने लाग्छ। त्यो लागेर के गर्नु, अनि त्यसपछि होइन केही समयपछि राम्रो पनि हुन्छ जस्तो लाग्छ, अनि त्यो लागिरहन्छ त्यस्तै नै जहिले पनि
तर एउटा पब्लिक फिगर भएपछि सानो सानो कुराहरू जोडिरहन्छ, त्यो नबुझ्दाखेरि पनि जोडिन्छ, बुझेर पनि जोडिन्छ, कसैले जोड्न मन लागेर पनि जोडिन्छ। अब तपाईँ त्यो जोडिने भन्ने कुरा, जोडिने छोडिने भन्ने गर्दाखेरि एउटा कुरा तपाईँमा धेरै आउँछ क्या, तपाईँसँग धेरैको नाम जोडिन्छ क्या। इभन मोडलिङ क्षेत्रमा नि जोडिएकै हुन्छन्, कतै गइयो भने पनि जोडिन्छ। अहिले त पछिल्लो समयमा कमेडी दरबार हुनुहुन्छ, कमेडी दरबारमा पनि प्रायः जसो मान्छेको नामसँग जोडिन्छ क्या तपाईँ।
जोडिन्छ।
एउटा राम्रो कलाकार, एउटा राम्रो जम्यो भने नाम जोडिहाल्छ, ए साँच्चीकै जोडी भएर पो हो कि क्या भन्ने हुन्छ। पछिल्लो समयमा चाहिँ म्याकुरीसँग अलि बढी जोडिएको छ होइन, पवन भट्टराईसँग। सो यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यसलाई चाहिँ हामी चाहिँ त्यो जोडिने छोडिने कुरामा चाहिँ म के भन्न चाहन्छु होइन, त्यो अब जति त्यो भने नि मिडियामा देखिने कुराहरू पर्सनल लाइफमा कहिले पनि हुँदैन कि, जो पर्सनल लाइफमा हुन्छ त्यो मिडियामा देखिँदैन। म चाहिँ त्यही नै भन्न चाहन्छु। म्याकुरी होस्, हिमेश होस्, अनि सुन्दर होस्, जोसुकै पनि होस्, यहाँ उत्सव दाई हुनुहुन्छ, जो पनि हुनुहुन्छ होइन, उहाँसँग चाहिँ टिमसँगको रिलेसन हो कि मेरो चाहिँ जहिले पनि, मेरो होस् या अरूको पनि सबैको, उहाँको पनि मसँग टिमसँगैको रिलेसन हो। किनकि त्यहीँ गएर हाम्रो भेट भएको हो, त्यहीँ भएर भेट भएर हामीले सँगै काम गरेको, एउटा मौका पाएको हो हामीले यति धेरै आर्टिस्ट एउटै ठाउँमा काम गर्न पाउने, त्यो पनि अलग अलग क्षेत्रको अलग अलग जनराको, कोही कुनै कमेडीमा हुनुहुन्थ्यो भनेपछि कुनै सिरियलमा हुनुहुन्थ्यो, कोही मिडिया क्षेत्रमा हुनुहुन्थ्यो, सबै साथीहरूले कुनै मुभी क्षेत्रमा हुनुहुन्थ्यो होइन। त्यो सबै एउटा टिमलाई बनाएर हामीलाई काम दिनुभएको हो एउटा हाम्रो जस्तो श्रद्धा म्याम र अनि विक्की सरले होइन। त्यसलाई चाहिँ अब त्यो हामी चाहिँ कामको उसलाई चाहिँ एकदमै नजिकै छौँ। फेरि हामीले जस्तो काम गर्नुपर्छ, अब यो काम गर्नु यसरी गर्नुपर्छ भनेर त्यो कामको लागि चाहिँ हामी नजिक छौँ। तर यो पर्सनली फोन गर्ने, मेसेज गर्ने, भेट्नु पर्यो यो गर्नु, त्यो चाहिँ हाम्रो हुँदैन फेरि कहिले पनि। त्यो चाहिँ जति त्यो सुटिङमा भेट हुन्छ त्यति नै भेट हुन्छ, त्यो पछि चाहिँ हाम्रो कहिले पनि भेटै हुँदैन कि। जस्तो अब एक महिनापछि सुट छ भनेपछि एक महिनापछि भेट हुन्छ कि, त्यो दिनदिनै भेट हुने बोलिरहने भएपछि त मान्छेको रिलेसन हुने हो नि। त्यहाँ उहाँ चाहिँ हामीसँग कामसँगको रिलेसन हो कि, त्योभन्दा माथि कुनै पनि रिलेसन छैन।
तपाईँहरू जस्तो अब बिहाइन्ड the camera अथवा सेटभन्दा बाहिर यसो भेटेको बेलामा चाहिँ उहाँहरूसँग चाहिँ जस्तो यो टाइटलहरू जोडिँदाखेरि, यो टपिकहरू जोडीको कुरा जोडिँदाखेरि चाहिँ छुट्टै कुरा गर्नुहुन्छ? जस्तो अहिले भर्खर कुरै गर्दाखेरि म्याकुरीसँग छुट्टै बसेर चाहिँ हाम्रो यसरी नाम जोडिएको छ है भन्ने खालको कुरा हुन्छ कि हुँदैन?
नै हामी कहिले पनि कुरा गर्दैनौँ यो बारेमा चाहिँ, किनकि अब त्यो के कुरा गर्नु त्यसमा चाहिँ।
हुँदैन। ए ओके, हो नि।
त्यो म्याकुरीको आफ्नो लाइफ छ, मेरो आफ्नो लाइफ छ, अर्कोको अर्को लाइफ छ, सबैको आफ्नो आफ्नो लाइफ छ। मान्छे पर्सनल लाइफमा आफै बिजी भइरहेको हुन्छन्, अब ऊ आफ्नो ठाउँमा आफ्नो कामहरू गरिरहेको हुन्छ, म आफ्नो ठाउँमा आफ्नो कामहरू गरिरहेको हुन्छु।
त्यो भेट नै हुँदैन, अब त्यो कुरा गर्ने टाइम त कहाँ हुन्छ।
ओके, अब यो भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई सम्झना योग्य अथवा त्यस्तो सम्झिने कहिले नबिर्सिने खालको कुनै आफूमा परेको घटना, कन्ट्रोभर्सी नै कुरा गरौँ, कन्ट्रोभर्सी छ त्यस्तो एकदम बिर्सिनै नसक्ने, यसले चाहिँ मलाई अलिकति बढी नै ह्याम्पर गरेको थियो भन्ने?
कन्ट्रोभर्सी त सबैले ह्याम्परै पार्छ होइन, फाइदा त कसैले पनि गर्दैन सबैले, किनकि कहिलेकाहीँ कन्ट्रोभर्सीले आउँदाखेरि राम्रो काम आइरहेको बेला पनि त्यो काम छोड्नुपर्ने हुन्छ होइन, राम्रो काम आएर पनि मान्छेले काम दिँदैनन् होइन, त्यो कन्ट्रोभर्सी धेरै नै आइरह, त्यो कन्ट्रोभर्सीले गर्दाखेरि त्यो कुरा चाहिँ धेरै नै भोगिएको छ लाइफमा। अरू चाहिँ अब के, अब जस म कन्ट्रोभर्सी नआओस् चाहिँ आफूलाई लाग्छ, तर आइरहन्छ, अब त्यसमा अब के भन्नु अब।
यो भन्दै गर्दाखेरि अब दर्शकहरूलाई पनि इच्छुक हुनसक्छ क्या, कहिलेकाहीँ यो क्वेसन चाहिँ सोध्नु पर्थ्यो मिस पबीलाई भेटिसकेपछि भन्ने हुनसक्छ। अस्ट्रेलियाबाट फर्किसकेपछि तपाईँ धेरै कन्ट्रोभर्सीमा आउनुभयो होइन?
हजुर,
ओके, त्यो कुरा अहिले त्यसको मोड अर्कै लिइसक्यो, त्यसो त त्यो टपिक जोडेर अहिले तपाईँसँग जोड्नु रिलेट छैन, तैपनि मलाई सोध्न मन लाग्यो, मैले भनिहालेँ दर्शकहरूले त्यो कुरा चाहिँ खोज्न मन लाग्यो होला। अस्ट्रेलियामा जब तपाईँसँग एलिनासँग अथवा विष्णु सापकोटासँग जोडिँदै गर्दाखेरि यो कन्ट्रोभर्सी मात्रै थियो, एउटा टपिकसँग जोडेर तपाईँलाई नभएको कुरा गरियो होइन, कुनै रियालिटी थिएन। अस्ट्रेलियामा विष्णु सापकोटासँग त्यस्तो कुनै केही कुरा भएको थियो जुन उहाँहरूको रिलेसनको कुरा?
उहाँहरूको?
एलिना।